नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल जेठ महिनाको 24 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ तसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू तथा सद्धर्मप्रेमी महानुभावहरू, धर्मदेशना गर्ने क्रममा विभिन्न सन्देशमूलक ज्ञानवर्धक कल्याणकारी मङ्गलकारी उपदेशहरू भगवान बुद्धले थुप्रै उपदेश दिनुभएको छ। त्यसमध्येमा पनि हामीले विभिन्न उपदेशहरू देशना गर्ने क्रममा थुप्रै उपदेशहरू पनि हामीले देशना गरिसक्यौँ। त आज पनि तपाईहरूको लागि एउटा जातक कथा देशना प्रस्तुत गर्न चाहे। जातक कथा देशना, केही जातक कथाहरूले हामीलाई ज्ञान नै दिन्छ र ज्ञानवर्धक नै हुन्छन्, प्रेरणादायी पनि हुन्छ, बहुश्रुतवान बन्नको निमित्त आधार पनि दिन्छ जातकहरूले। र एउटा सानो सन्देश दिने खालको एउटा जातक पनि छ। यो जातक भगवान शास्ताले जेतवन विहारमा विराजमान हुनुभएको सन्दर्भमा एउटा भर्खर भर्खर बुद्ध शासनमा भिक्षु बन्न आएका एकजना नवक भिक्षु पनि थिए। त कोही कोही बुद्ध शासनमा भिक्षु बन्न आउने भनेको चाहिँ सबै त्यति बेला सबै तपाईको श्रद्धा आस्था गौरव राखेरै भिक्षु बन्न आउँछ भन्ने थिएन रहेछ पहिला पनि। अब भगवान बुद्धकै पालामा पनि त्यस्तो थियो। कोही भिक्षुहरू कसरी पनि बन्न आउँछ त भन्दाखेरि भिक्षुहरूले त भिक्षाटन गरेर खान पाउँछ भनेर सजिलैसँग जीविकोपार्जन गर्ने न हो भन्ने किसिमले पनि भिक्षु बन्न आउनेहरू छन्। अब त्यस्ता भिक्षुहरू भनेको चाहिँ लाभ सत्कारमा भुलेर पनि भिक्षु बन्न आउनेहरू छन्। र भगवान बुद्धको समयकालमा पनि एकजना भिक्षु बन्न आए, उमेर पुगिसकेपछि उसलाई कामसाम गर्न अल्छी लाग्यो, घरगृहस्थमा बस्नलाई उसलाई गाह्रो लाग्यो। अनि उसले चाहिँ सहज जीवनयापन गर्नको निमित्त के गर्दाखेरि हुन्छ होला भनेर सोचे। अनि त्यो गृहस्थले के विचार गरे त भन्दाखेरि अब म पनि प्रव्रजितहरूको चीवर लगाएर भिक्षु बनेर म पनि अब भिक्षाटन गरेर खान्छु। अब चीवर वस्त्र लगाएपछि त सबैले मान सम्मान गर्छ, सबैले आदर गर्छ, ढोग्छ, दान गर्छ, त्यहीबाट म अब जीविका यापन गर्छु। घर गृहस्थमा अब बसेर मलाई त गाह्रो भयो, प्रव्रजित भयो भने सबैको मान सम्मान पाएर भिक्षाटन गरेर मजाले जीवनयापन गर्न पाउने भए भनेर प्रव्रजित हुन आएको हैन। अनि प्रव्रजित भइसकेपछि अब त्यस्ता अब बुद्ध शासनलाई चिरस्थायी गर्ने, मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्ने हैन, बहुजन हित बहुजन सुखको लागि चाहिँ अब योगदान दिने उसको उद्देश्य के पनि थिएन। ऊ चाहिँ कस्तो थियो त भन्दाखेरि चाहिँ बुद्ध शासनमा भिक्षाटन गरेर खाने, सबैले लाभ सत्कार दिन्छ, मान सम्मान दिन्छ, अनि त्यो मान सम्मान लाभ सत्कार पाएर मजाले तिन खुट्टा मारेर खाने। त्यही सोचले चाहिँ अब उमेर पुगिसकेपछि तपाईको चाहिँ भिक्षु बन्न आयो हैन। अनि भिक्षु बनिसकेपछि अनि उसले चाहिँ के गर्थ्यो त भन्दाखेरि अब शासनभित्र आइसकेपछि त अब थुप्रै थरी थरीका उपासक उपासिकाहरू आउँछन्। अब चीवर लगाइसकेपछि त जस्तो सुकै भने पनि श्रद्धावन्त उपासक उपासिकाहरूले त श्रद्धा राख्छन् त, त्यो व्यक्तिलाई भन्दा पनि चीवरलाई त श्रद्धा राख्छन् त हैन। अनि दान सान दिने, वन्दना सत्कार गर्ने, आदर गौरव गर्ने, सेवाभाव देखाउने कामहरू गर्न थाल्यो। अनि त्यो भिक्षुले चाहिँ के सोच्यो त भन्दाखेरि म भिक्षु मात्र बन्दाखेरि त, साधारण भिक्षु मात्र बन्दाखेरि त मलाई यस्तो मान सम्मान सत्कार आदर गौरव लाभ प्राप्त भएको छ। अब बुद्ध शासनमा त कस्ता कस्ता महान महान भिक्षुहरू छन् त हैन, शील समाधि प्रज्ञाले सम्पन्न भएका महान महान भिक्षुहरू छन् नि। अनि उसले चाहिँ के सोच्यो त भन्दाखेरि म साधारण हैन भर्खरै उमेर सुमेर पुगिसकेपछि अब चाहिँ घर गृहस्थबाट ढिक्क लागेर वाक्क साक्क लागेर हैन प्रव्रजित भएर आएको भिक्षुलाई त यस्तो मान सम्मान पाउँछ भनेपछि त तपाईको चाहिँ यसरी तपाईको चाहिँ साँच्चैकै ठुल्ठुला भिक्षुहरूलाई त कस्तो मान सम्मान पाउँदो रहेछ बाबा। अब म पनि बुद्ध शासनमा प्रव्रजित त भइसकेँ, मान्छेहरूले मलाई त श्रद्धा त राखिहाल्छ, अब म पनि जान्ने सुन्ने जस्तो ठुलो भिक्षु जस्तो भएर देखाउनु पर्यो हैन। अब किन त भन्दाखेरि उमेरबाट पनि धेरै उमेर भइसकेको, प्रव्रजित हुन आएको मात्र भर्खरै हो, तर मान्छेहरूले देख्दाखेरि त धेरै ठुलो जस्तो देख्छ नि त, धेरै ठुलो जस्तो देखिन्छ नि त उसलाई त हैन। तपाईहरूले पनि कहिलेकाहीँ अब तपाईँहरू पनि हैन अहिले गृहस्थ छ, तपाईँ कति वर्ष पुग्नुभयो हैन, 80 वर्ष पुग्नु भएको भएपछि तपाईँ भर्खरै भिक्षु भए पनि मान्छेहरूले त तपाईँलाई च्वात्त देख्दाखेरि तपाईँ त 80 वर्ष पुगेको भिक्षु जस्तो देखिन्छ नि त हैन र? अब 80 वर्ष पुगिसकेको भिक्षुहरूले त कमसेकम धेरै जीवनमा धर्मकर्मको अभ्यास गरेको हुन्छ, पुण्यलाभी भइसकेको हुन्छ, उनीहरूको आशीर्वाद लिनु पर्यो, उनीहरूलाई चाहिँ हामीले सेवा सत्कार गर्यो भने धेरै पुण्य लाग्छ हैन, उनीहरूसँग धेरै ज्ञान हुन्छ, उनीहरूसँग सिक्नु पर्यो भनेर चाहिँ मान्छेहरू त अलिकति त्यस्तो भयो भने झुकिन्छ नि त। अनि साँच्चैकै युवा भिक्षुहरूलाई त भर्खरको युवा छ, के सिक्ला के जान्ला भनेर चाहिँ उनीहरूसँग चाहिँ त्यो वास्ता गर्दैनन् हैन र? अब उमेर यसो हेऱ्यो बुढो पाको भएपछि उहाँ यसले धेरै ज्ञान प्राप्त गरेको होला कि भन्ठान्छ नि त, मान्छेहरू झुकिन्छ नि त। अनि त्यही फाइदा लिएर त्यो भिक्षुले ढोङ गर्न थाल्यो है। आफू चाहिँ बाबा असाध्यै ठुलो भिक्षु जस्तो गरेर, असाध्यै ज्ञानी जस्तो गरेर हैन, असाध्यै तपाईको रिद्धि सिद्धि प्राप्त भएको जस्तो गरेर मान्छेहरूलाई जसरी चाहिँ झुक्याउन सक्छ त्यही किसिमले क्या। अब शील पनि राम्रोसँग पालना गर्न जान्दैन, असाध्यै शीलवान जस्तो गरेर देखाउने, समाधि पनि राम्रोसँग छैन तर ध्यानी जस्तो गरेर देखाउने, मान्छेहरूलाई चाहिँ त्यसरी चाहिँ उसले चुल्याउने के।
मान्छेहरूले छुल्याउने। अनि ज्ञान पनि छैन। अब चाहिँ तपाईँको उमेर पुगेर पछि आइसकेको भिक्षुहरूले चाहिँ अब चाहिँ ज्ञानमा ध्यानमा लाग्नुपर्छ, नाना थरीकाको कामकाजमा लागेर हिँड्छ। कोही कोही भिक्षुहरू त्यस्तो हुन्छ, पहिला त भौतकालीन समयमा पनि त्यस्तो। उमेर पुगिसकेपछि भिक्षु बन्न आइसकेपछि ज्ञान र ध्यानमा जोड दिनुपर्छ। किन भन्दाखेरि उमेर पुगिसकेको भनेको अब धेरै समय छैन, सिक्नको लागि धेरै समय पनि छैन। अब समय नै छ भए पनि अब बुढेसकाल लागिसकेको भएर उसले चाहिँ युवा अवस्थामा जस्तो दिमाग ताजा हुँदैन, त्यही भएर चाहिँ उसँग धेरै हैन समय पनि छैन, अलिकति सिक्न पनि धेरै सक्दैन। त्यसैले जति समय आफूसँग छ त्यसलाई चाहिँ ध्यान र ज्ञानमा मात्रै लगाउनुपर्छ, ध्यान र ज्ञानमा लगाउनुपर्छ, अनि उसको उपकार हुन्छ वास्तवमा चाहिँ हैन। तर यो भिक्षु चाहिँ त्यस्तो थिएन तपाईँको चाहिँ। अब त्यसरी बुढेसकालमा भिक्षु बन्न आउने भिक्षुहरूले जसले आफ्नो जीवनमा ज्ञान र ध्यानमा लगायो उनीहरूले चाहिँ अरहन्त फल नै प्राप्त गरेर गएका छन् हैन। बुढेसकालमा भिक्षु बन्ने आउनेले यो बुद्ध शासनमा कतिवटा धुर छन्, यानि कि कतिवटा मार्ग छन् भनेर सोद्धाखेरि भगवान बुद्ध स्वयंले पनि विपश्यना धुर र ग्रन्थ धुर दुईटा छ, जुनसुकै बाटोमा हिँडे पनि हुन्छ। अनि बुढेसकालमा भिक्षु बन्न आउने त्यो भिक्षुले अब म त बुढेसकालमा लागिसकेँ, मैले चाहिँ ग्रन्थ धुर धेरै पढेर स्मरण शक्ति राखेर अब त्यो अलिकति मलाई गाह्रै होला, म विपश्यना धुरमा लाग्छु, म ध्यानमा ज्ञानमा लाग्छु भनेर भन्दाखेरि भगवान बुद्धले साधु अनुमोदन गरेर त्यो भिक्षुलाई ज्ञान र ध्यानको कर्मस्थान दिएर पठाउँदाखेरि त्यो भिक्षु चाहिँ कर्मस्थान ध्यानमा लागेपछि उसले अरहन्त फल पनि प्राप्त गरेर गएका छन्, नभएका पनि होइनन्। तर जहाँ यो भिक्षु छ अलिकति ढोङ रच्ने भिक्षु, ऊ भिक्षु बन्न आएको पनि ढोङ रचेरै भिक्षु भएर आएको हो। वास्तवमा उसको मनमा श्रद्धा पनि थिएन, आस्था पनि थिएन, खालि उसले चाहिँ भिक्षा मागेर खान पाउँछ, सबैले इज्जत सम्मान गरेर बस्न पाउँछ, भिक्षु बनेपछि चाहिँ काम नगरिकन खान पाउँछ ए भनेर बन्न आएको भयो। अब उमेर पुगिसकेको भएर उसले चाहिँ अब मान्छेहरूलाई चाहिँ अब झन् चाहिँ अब ढोङ रचेर मै ज्ञानी जस्तो, ध्यानी जस्तो, हैन गुणी जस्तो गरेर देखाएर मान्छेहरूलाई चाहिँ छुल्या मुल्या गरेर चाहिँ उसले चाहिँ त्यो कमाएर खाइरहेको रहेछ हैन। त्यसरी चाहिँ ढोङ रचेर त्यसरी खाइरहेको अरू भिक्षुहरूले त थाहा पाउँछ नि, ल हेर यो भिक्षु त बाबा श्रद्धा भएका उपासक उपासिकाहरूलाई त ढोङ रचेर खाइरहेको छ, शीलवान पनि छैन, शीलवान जस्तो देखाएर हिँड्छ, समाधि पनि छैन, समाधि जस्तो देखाएर हिँड्छ, प्रज्ञा पनि छैन, प्रज्ञावान जस्तो देखाएर हिँड्छ, ए ऊ अरू भिक्षुहरू नै होइन जस्तो आफू मात्र भिक्षु जस्तो गरेर मान्छेहरूको लाभ सत्कार उसले पाइरहेको छ। अब नचिन्नेले त चिन्दैन नि, तपाईँको चाहिँ उपासक उपासिकाहरू नै होस् भिक्षुहरू नै होस्, त्यस्तो ज्ञान नभएको मान्छेहरूले त्यस्ताहरूलाई चिन्न सक्दैनन्। तर ज्ञान प्रज्ञा भएका मान्छेहरूले त चाहे त्यो उपासक उपासिकाहरू होस् चाहे भिक्षुहरू, त्यस्ताले त तुरुन्तै चिन्छ नि। तपाईँको चाहिँ तपाईँहरूले चिन्नु भएको छ? चिन्नुपर्छ तपाईँको चाहिँ। यदि तपाईँले चिन्नुहुन्छ भने त्यो चाहिँ तपाईँको प्रज्ञा हो। चिन्नु हुँदैन, खालि श्रद्धा मात्रै राखेर हिँड्यो भने पनि तपाईँको प्रज्ञा छैन भने चिन्दैन तपाईँको। अनि कति कति उपासक उपासिकाहरू यस्तो चाहिँ ढोङ्गी होइन, त्यो चाहिँ देखावती छुल्यामुल्या गर्नेहरूमै चाहिँ श्रद्धा राख्ने, आस्था राख्ने, गौरव राख्ने त्यतितिर लागेको हुन्छ। आफ्नो श्रद्धाहरू, आफ्नो श्रद्धाको बिउ तपाईँको यो के भन्छ मलजल नभएकै ठाउँमा ढुङ्गा माटोमा रोप्दाखेरि फल नफले जस्तो उनीहरूको चाहिँ श्रद्धा पनि अनि फल्दैन। तर चाहिँ तपाईँको चाहिँ झुटको खेती भनेको सदा तपाईँले चाहिँ त्यो झुटको खेतीबाट सदा तपाईँले चाहिँ फसल उमार्न सक्दैन कि। झुट भनेको त एक दिन त होइन, असत्य भनेको त एक दिन त प्रकाश भइहाल्छ तपाईँको। तपाईँले जतिसुकै तपाईँको चाहिँ बनावटी गरे पनि एक दिन त त्यो त निस्किहाल्छ तपाईँको, निस्किँदैन।
एकजनालाई तपाईले चाहिँ झुल्याउन सक्ला, दुईजनालाई झुल्याउन सक्ला, सबैलाई त झुल्याउन सक्दैन नि, हैन? तपाईले चाहिँ सबैलाई नै झुल्याउन सक्छु भनेर एक दिन सक्ला, दुई दिन सक्ला, सदा त तपाईले सबैलाई झुल्याउन सक्दैन नि। मान्छेहरू चाहिँ त्यसरी नै झुलिरहेको हुन्छ नि त, हैन? अनि त्यो भिक्षुले चाहिँ त्यसरी गरिरहेको त केही भिक्षुहरूले त थाहा पाइहाले। अब भिक्षुहरू त्यहाँ त ज्ञानी भिक्षुहरू पनि छ, ध्यानी भिक्षुहरू पनि छ, गुणी भिक्षुहरू पनि छ नि त बुद्ध शासनमा त। अनि ती भिक्षुहरूले त ओहो यो भिक्षु कस्तो देखावटी गर्नुपर्ने बाबा, उमेर पुगेर आइसकेपछि भिक्षु बन्न आयो, बुद्ध शासनको चाहिँ मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त आफूमा भएको जति समय छ त्यसलाई सदुपयोग गरेर ध्यान र ज्ञानमा लाग्नुको साटो उपासक उपासिकाहरूलाई देखावटी गरेर उसले चाहिँ लाभ सत्कार लिएर बाँचिरहेको छ। ओहो ठुलो हानि भयो, यो भिक्षुलाई ठुलो हानि भयो, हैन? उसले अरूलाई चाहिँ त्यसरी छलेर ढोङ्गी गरेर खाइरहेको, अहिले त सजिलैसँग खाएको जस्तो लाग्छ, तर उसले वास्तवमा चाहिँ आगोको डल्लो खाइरहेको भन्ने कुरा उसले बिर्सेछ। त्यसरी चाहिँ ढोङ्गी गरेर अरूलाई देखावटी गरेर अरूलाई झुक्याएर छलेर खाएर उसले चाहिँ प्रव्रजित जीवन यापन पनि उसले चाहिँ सही तरिकाले चाहिँ सदुपयोग गर्न सकेन। ओहो धेरै ठुलो हानि भयो, धेरै ठुलो हानि भयो भनेर उसप्रति नै, त्यो भिक्षुप्रति नै करुणा राखेर केही भिक्षुहरूले त्यो कुरालाई भगवान बुद्धलाई बताउनु भयो। भगवान शास्ता, यसजना नवक भिक्षु उमेर पुगेर पछि आएका भिक्षुहरू, ओहो आफै हैन तपाईको शील समाधि प्रज्ञाले युक्त भए झैँ गरेर उपासक उपासिकाहरूलाई झुक्याइरहेको छ, ठगिरहेको छ, उसले चाहिँ ढोङ रचिरहेको छ, हैन, ढोङ रचिरहेको छ, उसको त धेरै हानि भइरहेको छ भगवान शास्ता। अब हामीले भनेर त मानेन, मान्दैन पनि। कति तपाईको चाहिँ सहकर्मी भिक्षुहरूले उसलाई सम्झायो पनि, तिमीहरू आफ्नो काम गर, म आफ्नो काम गर्छु, तिमीहरू आफ्नो काम गर, म आफ्नो काम गर्छु, तिमीलाई अरूलाई के को मतलब, तिमी आफ्नो काम गर न, आफ्नो कामको मतलब गर, मलाई किन हेर्छौ भनेर नाना तरिकाले तारिदिने। अनि त्यसपछि त्यो कुरा चाहिँ भगवान बुद्ध सामुन्ने पुग्यो। अनि भगवान बुद्धले चाहिँ यो भिक्षु अहिले मात्र यसरी ढोङ्गी होइन, अहिले मात्र यो चाहिँ अरूलाई छल्ने झुक्याउने होइन, पहिला पनि यसरी नै मान्छेहरूलाई छलेर खान्थ्यो, यसले झुक्याएर खान्थ्यो, लुटेर खान्थ्यो, थुतेर खान्थ्यो यसले। त्यही संस्कार हैन अहिलेसम्म पनि भिक्षु प्रव्रजित भएर पनि उसले त्यो संस्कार त्याग्न सकेन। उसको लागि यो ठुलो हानि हो, हैन। हामीले चाहिँ पूर्व जन्ममा कस्तो कस्तो संस्कारहरू बोकेर आएको हुन्छ, त्यो राम्रो संस्कार हो भने मात्रै हामीले त्यसलाई अँगालेर राख्ने, नराम्रो संस्कार छ भने त ध्यान र ज्ञानद्वारा त्यस्ता नराम्रो संस्कारलाई त हटाइदिनु पर्ने। तर यो भिक्षुले चाहिँ पहिला पनि यसरी ढोङ रचेर, छलेर, थुतेर, लुटेर खाने बानी संस्कार अहिलेसम्म पनि छोडेर आएको रहेनछ। पहिला पनि यो यसरी नै ढोङ्गी छ, लुटेर खाएर आएको यसले, ठुटेर खाएर आएको यसले, हैन। तर यस्ता चाहिँ असत्यवादी, झुठा, ढोङ्गी, हैन, ठग, लुटेराहरूले चाहिँ अज्ञानी, अबुझ, निर्दोषहरूलाई मात्रै गर्न सक्छ। कोही प्रज्ञावानहरू फेला पार्यो भने उनीहरूको ढोङ्गी, उनीहरूको देखावटी सबै चकनाचुर हुन्छ, सबै चकनाचुर हुन्छ। सदा सर्वदा यो देखावटी गर्ने ढोङ्गीहरूले सदा सर्वदा त्यसरी गर्न सक्दैन। कुनै न कुनै बेलामा यस्ता प्रज्ञावानहरू फेला परेपछि उनीहरूको पर्दाफास हुन्छ। सदा सर्वदा सकिँदैन। केही दिन, केही मान्छेहरूलाई त झुक्याउन सक्छ, तर सदा सर्वदा सबैलाई झुक्याउन सक्दैन। त भगवान बुद्धले यसो भनिसकेपछि पहिला पनि यसरी नै हैन थियो यो। पहिला एकपल्ट बाँदर भएर जन्मेर आएको यो माक बाँदर भएर जन्मेर आएको बेलामा पनि लुटेर खान्थ्यो, ठुतेर खान्थ्यो, ढोङ्गी गरेर खान्थ्यो, कसो कसो गरेर खान्थ्यो। तर सदा सर्वदा त सबैलाई झुक्याउन सक्दैन नि, हैन? सक्छ त? सदा सर्वदा सबैलाई सधैँ झुक्याउन सक्छ त? सक्दैन नि। एक दिन त पर्दा फास हुन्छ भनेर भने। अनि भगवान बुद्धले चाहिँ त्यसै सन्दर्भमा त्यो ढोङ्गी भिक्षुको पूर्वजन्मको एउटा कथा पनि देशना गर्नुभयो। परापूर्वकालमा यानि कि पहिला पहिलाको समयमा वाराणसीमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको बेलामा भगवान बुद्ध यानि कि बोधिसत्व एउटा ब्राह्मण कुलमा जन्म लिनुभएको थियो। ब्राह्मण कुलमा जन्म लिनुभएको थियो, बोधिसत्वको रूपमा जन्म लिनु। अनि बोधिसत्व हैन तपाईको चाहिँ ठुलो भएर आयो, हुर्किँदै आयो, बढ्दै आइसकेपछि तक्षशिलामा गएर सिक्नुपर्ने शिल्प विद्याहरू सबै सिकेर पनि आए। ज्ञानी भयो, ध्यानी भयो बोधिसत्व, हैन। त्यसरी तक्षशिलाबाट शिल्प विद्या सिकिसकेपछि ज्ञान ध्यानबाट परिपूर्ण भएर आइसकेपछि भनौँ न अब हैन, घर गृहस्थमा बस्यो, बिहा सुहा गर्यो, घर गृहस्थमा बस्यो। अनि घर गृहस्थमा बसिसकेपछि केही समयपछि नै बोधिसत्वको एउटा छोरो पनि जन्मियो। छोरो पनि जन्मियो। घर गृहस्थहरू राम्रोसँग चलिरहेको पनि थियो। अनि छोरो धेरै वर्ष पनि भएको थिएन, अलिकति हेर्न मात्र जानेको थियो। बोधिसत्वको जहान बित्यो। अब आमा नै बितिसकेपछि बच्चाहरूलाई हुर्काउने बढाउने भनेको त आमाहरूले गर्छन् त, हैन। अब बुवाहरूलाई त गाह्रो हुन्छ नि त, अब दुध खुवाउने, नुहाउने धुवाउने, हैन, सफा सुग्घर गरिदिने सबै कामहरू त केटा मान्छेहरूलाई अलिकति गाह्रै हुन्छ, हैन। त गर्यो भने नसकिने त होइन, तर त्यो काममा चाहिँ स्त्री जाति नै पर्फेक्ट हुन्छ त्यस्तो काममा चाहिँ, हैन। बच्चाहरूलाई स्याहार सुसार गर्ने त्यो स्त्री जातिले जति त कहाँ गर्न सक्छ, हैन। तैपनि गर्नेहरू पनि छन्, नहुने भन्ने त होइन, त्यस्तो परिस्थिति भयो भने गर्नेहरू पनि छन्। त बोधिसत्वले आफ्नो जहानको अग्नि संस्कार पनि गरे। अग्नि संस्कार गर्दा गर्दै हैन उसलाई यो संसार प्रति विरक्त लागेर आयो। हेर, मान्छेहरूको मृत्यु भनेको त जुनसुकै बेलामा पनि आउन सक्दो रहेछ। मेरो जहानै बिहा गरेको कति वर्ष भयो र, कति हाँस खेल गरेर हैन, कहिले नै मर्दैन कि क्या हो भन्ने जस्तो गरेर खुसी भएर बाँचिरहेकै हो। मलाई एउटा छोरो पनि उपहार पनि दियो, हैन। छोरो हिँड्न हैन लागेको के थियो, आमा त बित्यो। हेर, संसार भनेको त आफ्ना त्यस्ता प्रिय जनहरूसँग पनि नचाहँदा नचाहँदै पनि यसरी बिछोडिएर जानुपर्ने रहेछ। मेरो जहानलाई आफ्नो छोरो जन्मिँदाखेरि कस्तो खुसी, मलाई पनि त्यस्तै खुसी। उसलाई त वास्तवमा जान त मन थिएन होला आफ्नो छोरोलाई जहाँ छोडेर, तैपनि गए त मेरा श्रीमती, हैन, मेरो जहान त आफ्नो छोरोलाई कति माया गर्थ्यो बाबा, आफ्नो प्राणभन्दा पनि बढी माया गर्थ्यो मेरो जहानले। हो, हेर त, मेरो जहानले मेरो त्यस्तो आफ्नो प्राणभन्दा प्यारो पुत्र रत्नलाई चाहिँ छोडेर गयो। न उसले आफ्नो छोरोलाई लिएर जान सक्यो, न छोरो नै आमा आमा भनेर उसँगै जान सक्यो, न मैले पठाउन सकेँ, न आफू नै जान सकेँ। ल जहान तिमी जहाँ जान्छौ म पनि तिम्रो प्यारो छोरोलाई बोकेर तिमी सँगसँगै आउँछु भनेर म जान सकेँ। हो, यो संसार त विचित्र छ बा, वियोगान्त संसार भनेर त्यो मसानमा तपाईँको चाहिँ आफ्नो जहानलाई तपाईँको अग्नि संस्कार दाह संस्कार गर्दा गर्दै बोधिसत्वले त्यो तपाईँको ज्ञानको चाहिँ तपाईँको चाहिँ विमर्शन गरिरहेको के मसानमा बसेर। हेर्नुहोस् है, आफ्नो जानलाई तपाईँको अग्नि संस्कार गर्दै गर्दाखेरि ओहो के मात्रै थिएन हामीसँग, खाने थिएन कि लाउने थिएन कि धन थिएन कि ज्ञान थिएन कि ध्यान थिएन कि के थिएन, सबै थियो हैन। तर मेरो जानलाई मैले बचाउन सकेन हैन र। न मेरो जानले केही नै त्यस्तो ठुलो अपराध गरेको जस्तो लाग्छ। हेर त यत्रो युवा अवस्थामा, अब पहिला पहिला त तपाईँको चाहिँ 16-17 वर्षमै बिहा गर्थ्यो नि त, धेरै उमेर कममा बिहा गर्छ नि त। अब हाम्रै गौतम बुद्ध भगवानको त 16 वर्षमा बिहा भएको, त्यति बेला धेरै तपाईँको चाहिँ अब आजकलको भाषाले भन्ने हो भने त बाल बिहा नै हुन्थ्यो भन्नु पर्ला होइन र। अब त्यो बाल बिहा त हाम्रो कानुनले दिँदैन, तैपनि त्यसो भयो। उसले सोच्यो के त भन्दाखेरि मान्छेहरूको जीवनको कुनै ठेगान हुँदो रहेछ। हावामा बलिरहेको दियो जस्तो हावाले कुनै पनि बेलामा निभाउन सक्छ यो जीवनलाई। बोधिसत्वले आफ्नो जहानलाई चाहिँ अग्नि संस्कार दाह संस्कार गर्दै गर्दाखेरि विचार गर्यो, मेरो जहान म प्रति पनि असाध्यै माया गर्छ। मेरो अब आफ्नो छोरो एक्लो छोरो होइन, तपाईँको चाहिँ अब बाल्यकालमा त धेरै माया गर्छ नि त होइन, आमा बुवाले धेरै माया गर्छ। त्यस्तो छोरो अब हेर्दाखेरि त तपाईँको चाहिँ कालै आए पनि कालै पन्छौला जस्तो गरेर चाहिँ जीविका यापन गरिरहेको मेरो श्रीमती जहान प्वाक्कै गयो बा होइन। आफ्नो छोरोलाई यस्तो गर्छु उस्तो गर्छु, यस्तो लुगा किन्छु, यस्तो खुवाउँछु, यसरी लगाउ, यता लग्छु त्यता लग्छु, उसका थुप्रै सपनाहरू थिए, थुप्रै सपनाहरू थिए, तर सबै अग्निमा झौ भएर गयो, खरानी भएर गयो। हे जीवनको कुनै ठेगान छैन, एक दिन त खरानी, अग्नि सिरानी। बोधिसत्वले तपाईँको चाहिँ त्यो मसान घाटमा तपाईँको चाहिँ विमर्शन गरिरहेको क्या ज्ञानहरू चाहिँ होइन, यो चाहिँ चिन्तनमय प्रज्ञा भन्छ त्यसलाई चाहिँ, चिन्तन गर्दै ज्ञान लिइरहेको। अब सँगै पनि कोही जाँदैन रहेछ, लान पनि मिल्दैन रहेछ। यो संसार भनेको त वियोगान्त संसार रहेछ बाबा। ल अब म मेरो श्रीमती मलाई पनि मनपर्छ, मलाई पनि प्रिय लाग्छ, मेरो जानलाई मप्रति पनि धेरै वफादार, धेरै माया प्रेम थियो मसँग, तर के गर्नु, न उसले आऊ भन्न सक्यो न मैले जाउँ भन्न सकेँ। उसको प्राणभन्दा प्यारो छोरोले पनि आमा म पनि आउँछु भनेर जान सक्यो, न आमाले त यहाँ छोरा तिमी बिना त म बाँच्नै सक्दैन, ल तिमी आऊ भनेर लान सक्यो। हो, कुन बेला जीवनको यात्रामा कुन बेला कहाँनिर आएर कुन मोरमा आएर हामी आफ्ना ज्ञाति बन्धु प्रियजनहरूसँग बिछोडिनु पर्छ भन्ने ठेगानै हुँदैन, ठेगानै हुँदैन। तपाईँको बोधिसत्वले विचार गरेको यस्तो भयङ्कर रहेछ यो संसार त बाबा। यस्तो संसारमा बसिरहनु भन्दा त म त अब होइन सही ज्ञानको खोजीमा हिँड्नु पर्ला बाबा। यो संसारिक दुःखबाट मुक्त भएर जानुपर्ने मार्गमा खोज्नु पर्यो, हिँड्नु पर्यो बाबा। यो संसारमा रहेसम्म त यस्ता दुःखहरूबाट अलग भएर जान सक्दैन भनेर ग्रस्त जीवनबाट विरक्तै भएर बोधिसत्वले आफ्नो छोरोलाई पनि लिएर होइन तपाईँको चाहिँ के भन्ने अब तपाईँको हिमालय पर्वतमा गएर प्रव्रजित हुन गएको।
भयो, अब चाहिँ प्रव्रजित भएर जानु पर्यो, यो घर गृहस्थमा त बस्दिनँ अब म त। ए आफन्त इष्ट मित्र ज्ञाति बन्धुहरूले चाहिँ नजाऊ भयो बाबा, तिमीसँग के छैन र, यो धन छ, यो सम्पत्ति छ हैन, तिमी प्रव्रजित गएर हिमालय पर्वतमा गएर त्यस्तो के गर्न गएको छौ? अब मलाई पुग्यो, यो धन पनि पुग्यो, यस्ता धन त कति धन छ मसँग, खै त मेरो आफ्नो श्रीमतीलाई बचाउन नसके हैन, त्यस्तो धनले मेरो श्रीमतीले के गर्न पायो र? हेर्नु त प्वाक्क बित्यो भने त सक्यो। जसलाई जसलाई जे जे चाहिन्छ लिएर जाऊ, म चाहिँ हिमालय पर्वतमा गएर प्रव्रजित भएर प्रकृतिले दिएको कण्डमूलहरू फलफुलहरू खाएर बरु जीविका यापन गर्छु, यो संसारिक विषयवस्तुमा अब म अल्झेर बस्दिनँ भनेर छोरोलाई सम्म लिएर बोधिसत्व त तपाईँको हिमालय पर्वतमा गएर होइन प्रव्रज्या भएर चाहिँ ध्यान साधनामा लीन भएर बसिरहेको थियो हैन। जङ्गलमा तपाईँको चाहिँ कण्डमूलहरू प्रकृतिले दिएको फलफुलहरू मात्रै खाएर जीविका यापन, काम गरेर त्यो उसो गरेर खाने पनि होइन। जसले तपाईँको चराचुरुङ्गीहरू जनावरहरूले चाहिँ यो धरतीले दिएको चिजहरू जे जे छ त्यसलाई मात्रै खोजेर खान्छन् त। पहिला पहिला पनि तपाईँको प्रव्रजितहरू ऋषिमुनिहरू त्यसरी नै खान्थ। तपाईँको चाहिँ प्रकृतिले दिएको फलफुलहरू खान्छ, कण्डमूल खान्छ भनेको त्यही त हो नि हैन। तपाईँको चाहिँ अब आजकल पनि हामीले चाहिँ सागपातहरू खान्छौँ, वन जङ्गलमा गयो भने फलफुलहरू हुन्छ त्यो पनि खान्छौँ, प्रकृतिले जे जे दिन्छ त्यतै खान्छौँ। त्यस्तो भयो भने रोगसोग पनि लाग्दैन, धेरै रोगसोग पनि लाग्दैन, दिमाग पनि ताजा हुन्छ, आयु पनि बढ्छ, जीवन पनि शीतल हुन्छ, शान्त हुन्छ, साँच्चैकै भन्ने हो भने। अब हामी त प्रकृतिले दिएको भन्दा पनि हामी आफैले चाहिँ हैन अर्कै अर्कै खान्छौँ हैन। प्रकृतिले जे दियो त्यसमा मात्रै सन्तुष्ट नभइकन अरू अरू पनि बनाएर असन्तुष्ट भएर हामी यापन गर्छौँ हैन। त्यो कुरा अर्कै छ तपाईँको हैन। त्यतातिर गयो भने त फेरि जातकै अर्कोतिर जान्छ। अनि बोधिसत्व तपाईँको चाहिँ त्यसरी चाहिँ ऋषि प्रव्रज्या भएर हिमालय पर्वतमा कण्डमूल फलफुल खाएर जीविका यापन गरिरहेको थियो हैन। बोधिसत्व जस्तोसुकै भने पनि प्रज्ञावान नै छ। उसलाई चाहिँ आफ्नो छोरोलाई चाहिँ प्रज्ञावान बनाउने ठुलो ढोको पनि छ हैन। अब कठिन जेल बाँच्ला हैन, आफ्नो छोरो हैन सानो छ, उसलाई चाहिँ ज्ञानी बनाउनु पर्छ, ध्यानी बनाउनु पर्छ, उसको त त्यही त छ नि त। त हिमालय पर्वतमा त्यसरी बास बस्दै गर्दाखेरि चाहिँ यो वर्षा ऋतुको समयकाल थियो। वर्षा ऋतुको समयकालमा वर्षा भयो, चिसो भयो। अब वर्षा अहिले पनि तपाईँको गर्मी याम त छ, वर्षाकाल पनि छ। वर्षा भयो भने शीतल हुन्छ, वर्षा भएन पनि गर्मी हुन्छ। अब मनसुन सुरु हुन लागिसक्यो उपासक उपासिकाहरू नेपालमा, अलिकति होसियार भएर बस्नुपर्ने अवस्था आइसक्यो फेरि। यो त सरकारले पनि त्यो भनिसकेको छ, वर्षा हुन्छ। अब मनसुन सुरु भएपछि तपाईँको चाहिँ अब वर्षाकालको चाहिँ वर्षा धेरै आउँछ, त्यसरी चाहिँ अनुमान गरिरहेको छ। अब कहिलेकाहीँ त्यो प्रकृतिले कहिलेकाहीँ छल्न पनि सक्छ, नत्र भने त हुन्छ त्यस्तो। वर्षा सुरु हुने बेला भइसक्यो, अलिकति पानी सानीको अलिकति व्यवस्थापनको लागि चाहिँ तयार भएर चाहिँ बस्नुपर्ने समय आइसकेको है, आइसक्यो। अनि त्यसपछि हिमालय पर्वतमा अब चिसो भयो वर्षाको कारणले गर्दाखेरि। उसको छोरो पनि एकजना छ होइन, अब सानो भएको कारणले छन्, उसलाई पनि चिसो होला भनेर अब बोधिसत्व त तपस्वी भइहाल्यो। बोधिसत्वको छोरो चाहिँ तपस्वी कुमार, नामै अब तपस्वी कुमार भयो होइन। हुन त तपस्वी कुमार पनि बिस्तारै ठुलो भएर आउँदाखेरि असाध्यै आफ्नो पिताप्रति गौरव राख्ने, श्रद्धा आस्था पनि राख्ने होइन, आफ्नो बुवाको आज्ञाकारी पनि थियो। त चिसो भएको बेलामा आगो सागो बालेर त्यो तपस्वी कुमारले आगो सागो बालेर न्यानो पारेर आफ्नो पिताको चाहिँ तपाईँको खुट्टा मिचेर बुवालाई चाहिँ हैन, खुट्टा मिच्दाखेरि आफ्नो बुवालाई पनि राम्रो भयो, आफू खुट्टा मिच्दाखेरि चिसो पनि कम भयो। अनि आगो पनि बालेर त्यहाँ चाहिँ बसिरहेको त्यो पर्णकुटी भन्छ त्यसलाई चाहिँ, उनीहरू बस्ने एउटा कुटी हुन्छ, त्यस्तोलाई पर्णकुटी त्यस्तो थियो। त्यही चाहिँ तपाईँको चाहिँ यो हिमालय पर्वतमा एउटा बाँदर थियो क्या तपाईँको चाहिँ बाँदर, जुन बाँदर भगवान बुद्धले एउटा चाहिँ ढोङ्गी देखावती एउटा भिक्षु बन्न आयो नि त, उमेर पुगिसकेपछि मान्छेहरूलाई ठगेर खाइरहेको छ नि त हैन, जान्ने सुन्ने जस्तो गरेर। त्यही भिक्षु चाहिँ तपाईँको त्यो बाँदर रहेछ त्यति बेला, बाँदर भएर जन्मन आइरहेको रहेछ। त्यो बाँदरले तपाईँको साराको लुटेर खाने, ठुतेर खाने, लुटेर थुतेर मात्र खाने होइन कि त्यो बाँदरले त कस्तो कस्तो देखासी गरेर देखावती गरेर मान्छेहरूलाई ठग्ने, प्राणीहरूलाई ठग्ने, यस्तो यस्तो गरेर खाइरहेको एउटा बाँदर थियो। अनि वर्षायामको समयमा चाहिँ वर्षा भएको बेलामा त्यहाँ त चिसो भयो। त्यही बाँदर अब तातोको खोजीमा आइरहँदाखेरि ठ्याक्कै त्यो बोधिसत्व होइन तपस्वी र तपस्वी कुमारको पर्णकुटी अगाडि आयो। नजिक पुगिसकेपछि त्यो बाँदर त एकदमै देखावती गर्न जान्ने। अनि त्यो बाँदरले चाहिँ के विचार गर्यो त भन्दाखेरि, आहा एउटा पर्णकुटी त भेट्यो, अब म त बाँदर हो, अब बाँदरहरूलाई त पर्णकुटीमा त राख्दै राख्दैन, किन भन्दाखेरि बाँदरहरूको स्वभाव नै बिगार्ने हुन्छ। बाँदरहरूले सपारेको कहिले देख्नु भएको छ तपाईँले? कहिले पनि देख्दैन तपाईँको। बाँदरहरूको स्वभावै विनाशकारी हुन्छ, नामै त बाँदर। अब त्यस्तो बाँदरहरूलाई त फेरि तालिम दिएर त्यसको चटक देखाउन सक्ने फेरि मान्छेको दिमाग पनि कमालको छ फेरि। तर वास्तवमा उनीहरूको बाँदरहरू भनेको स्वभावैले तपाईँको चाहिँ विनाशकारी हुन्छ क्या तपाईँको चाहिँ। बाँदर भने त्यस्तो हुन्छ तपाईँको चाहिँ। तपाईँ पनि यो स्वयम्भूमा पशुपतिमा जाँदाखेरि बाँदरहरू कस्तो कस्तो हुन्छ तपाईँले फेला पर्नु भएको होला नि त होइन। कहिलेकाहीँ त हामीलाई खेल्न पाउँदाखेरि रमाइलो जस्तो लाग्छ, तर बाँदरसँग धेरै खेल्नु भनेको त्यो बाँदरहरूको स्वभाव भनेको त बडा विचित्रको हुन्छ। तपाईँ कुन बेला के गर्छ थाहै हुँदैन बाँदरले, कुन बेला कुन चाहिँ के लुट्छ थाहै छैन तपाईँको, लुटेर लिन्छ, थुतेर लिन्छ, कुन बेला तपाईँलाई के गरेर जान्छ थाहै हुँदैन त्यो बाँदरहरूको। अनि यो बाँदर चाहिँ बडा अजिबको बाँदर होइन। ल पर्णकुटी आयो, आहा आगो सागो पनि बालेर बसेको रहेछ, कस्तो न्यानो छ। अब म त बाँदर पर्यो, अब बाँदरभित्र गयो भने त मलाई धपाइहाल्छ, बाँदर आयो बाँदर आयो भने लट्ठीले पनि पिट्न सक्छ। किन भन्दाखेरि बाँदरहरूको कस्तो स्वभाव हुन्छ भनेर सबैले जानेको हुन्छ। बाँदर आयो भने कसैले राख्दैन नि। तपाईँको चाहिँ घर घरमा बाँदर आयो भने सबैले लट्ठी लिएर उनीहरूलाई धपाइहाल्छ। किन भन्दाखेरि उनीहरूलाई चाहिँ आफ्नो घरमा निम्त्याउनु भनेको त विनाश निम्त्याउनु जस्तै हुन्छ। के के बिगार्छ बिगार्छ, के के लुट्छ लुट्छ, के के थुट्छ थुट्छ, त्यही घरमा आएर त्यही घरको मान्छेलाई पनि टोकेर जान्छ हैन। मान्छेहरूलाई बाँदरले टोक्दो रहेछ, बाँदरले टोकेर कति मान्छेहरू हस्पिटलमा जानुपर्ने हुन्छ हैन, कति मान्छे बाँदरहरूले चाहिँ घाइते बनाएको हुन्छ। त्यसपछि त्यो बाँदरले चाहिँ के सोच्यो त भन्दाखेरि, म भित्र गयो भने मलाई बाँदर भनेर चाहिँ लत्तीले हानेर ल्यायो भने त मैले त दुःख भोग्नुपर्ने हुन्छ। अब यस्तो ठाउँमा भनेको त यो चाहिँ के भन्छ, यो पर्णकुटीहरू भएको हिमालय पर्वत, यो भनेको त ऋषिमुनिहरूको ठाउँ हो, ध्यान स्यान गर्ने ठाउँ हो। यस्ता ठाउँमा त ऋषिमुनिहरूलाई त धेरै श्रद्धा राख्छ, आस्था राख्छ, गौरव राख्छ। अनि त्यो बाँदरले के सोच्यो भन्दाखेरि, अब म पनि ऋषिमुनि भएर आएर यो पर्णकुटीमा छिर्नु पर्ला। आफू मूर्ख भइसकेपछि अरूलाई पनि मूर्ख ठान्छ क्या मान्छेहरूले। अब बाँदरले आफू ऋषिमुनि भएर आएर त्यो पर्णकुटी, ऋषिमुनिहरूको पर्णकुटीमा गएर बस्छु भन्ने सोच आएको। आफू मूर्ख छ, अरूलाई पनि मूर्खै ठान्छ। मूर्खहरूको सोचै त्यस्तो हुन्छ, एकदम तल्लो स्तरको हुन्छ नि त।
उनीहरूले चाहिँ तपाईँको सत्य तथ्य यथार्थ बुझ्नै सक्दैन, त्यो मूर्खहरू भनेर त्यस्तो हुन्छ। अनि उसले के सोच्यो त भन्दाखेरि अब म पनि ऋषिमुनि हुनको लागि त आफूसँग ऋषिमुनिको वस्त्र त चाहियो हैन, वस्त्र नभइकन त भएन भनेर उसले चाहिँ अब के गरे त भन्दाखेरि यता त धेरै ऋषिमुनिहरू छन् हैन, कसै न कसैको चाहिँ ऋषिमुनिहरूको चाहिँ लुगासुगा चाहिँ खोसेर लानु पर्यो हैन, हैन कतै राखिरहेको छ भने त्यो लिएर आफूले पनि त्यो ऋषिमुनिको त्यो वस्त्र लगाइदिनु पर्यो भनेर उसले त्यहाँ चाहिँ खोज्न गयो के। खोज्दा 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 ठ्याक्कै उसले एकजना ऋषिमुनि त्यहाँ मरिसकेको एउटा ऋषिमुनि ठ्याक्कै फेला पर्यो हैन। नभएको भए त उसले चाहिँ कसैको चोरेर ल्याउँथ्यो होला, कसैले के गरेर ल्याउँथ्यो होला। अनि त उसले चाहिँ एउटा चाहिँ मरिसकेको एउटा चाहिँ तपस्वी भनौँ न हैन, तपस्वीको एउटा चाहिँ वस्त्रलाई चाहिँ उसले लिएर आफूले त्यो वस्त्र लगाएर आएछ। उसले हातमा पनि तपाईँको ऋषिमुनिहरूको चाहिँ के भन्छ यो कमण्डलु के, हातमा कमण्डलु लिएर ऋषिमुनिको वस्त्रहरू लगाएर, अब बाँदर भनेको चाहिँ मान्छे जस्तै हुन्छ नि त, हेर्दाखेरि यसो झलक्क हेर्दाखेरि नाक हुन्छ, आँखा कान मुख हुन्छ हैन, अनि हात खुट्टा पनि त्यस्तै हुन्छ, समाउनु पनि त्यसरी नै सक्छ। एउटा भनेको पुच्छर हैन, तपाईँको चाहिँ पुच्छरले अलिकति उता उता गर्दा मान्छेहरूको अनुहार पनि कस्तो कस्तो हुन्छ, बाँदरको जस्तो हुन्छ। कोही कोही बाँदरहरू हैन हामीले कस्तो राम्रो बाँदर भनिरहेको हुन्छ नि त। बाँदर भनेको जतिसुकै राम्रो भए पनि मान्छे नराम्रो र बाँदर राम्रो भनेको समान हुँदैन नि। त्यो बाँदरले के थाहा हो त, म पनि मान्छे जस्तै छु हैन, अब म पनि चाहिँ तपाईँको चाहिँ वस्त्र शस्त्रहरू लगाएर अब म यो ऋषिमुनि जस्तो भेष बदलेर म पनि अब त्यहाँ चाहिँ अब पानी परेको बेलामा हैन, यस्तो यस्तो भएको बेलामा, चिसो लागेको बेलामा अब आगो सागो ताप्न पाइन्छ, म पनि ऋषिमुनि जस्तै भएर हिँड्नु पर्यो यहाँ अब भनेर त्यो बाँदरले त्यो मरिएको ऋषिमुनिको वस्त्र लगाएर कमण्डलो पनि बोकेर अन्तत एउटा चाहिँ लौरो के त, लौरो पनि टेक्दै पर्णकुटीमा आयो। पर्णकुटीको तपाईँको चाहिँ एउटा रुखमुनि आएर पुरै ऋषिमुनि जस्तो गरेर बसिरह्यो हैन। अब त्यहाँ बसिरहँदाखेरि अलिकति जाडो जाडो जस्तो गरेर देखाएर बसिरहेको हो। त्यति बेला चाहिँ ठ्याक्कै तपस्वी कुमारले, बोधिसत्वको छोरो तपस्वी कुमारले त बुवालाई पनि सेवा गरेर आगो सागो बालेर पर्णकुटीलाई न्यानो बनाएर बसिरहेको थियो। अनि तपस्वी कुमारले आफ्नो पिताबाट धेरै कुराहरू सिकेको पनि छ, बोधिसत्वबाट धेरै कुरा सिकेको, सबैलाई मैत्री राख्नुपर्छ, करुणा राख्नुपर्छ, सेवाभाव देखाउनुपर्छ हैन, हेन तेन सबै धर्म कर्मका कुराहरू सिकेको। त्यसपछि त्यो तपस्वी कुमारले ठ्याक्कै देखिने गरी बसिरहेको रहेछ त्यो बाँदर, ऋषिमुनि जस्तो गएर ढोङ गरेर आइसक्यो, कमण्डलु पनि बोकेर लौरो पनि टेकेर बुढो हैन, बुढो न बुढो चाहिँ तपस्वी जस्तो गरेर बसिरहेको रहेछ। अनि तपस्वी कुमारले यसो झ्वात्त देख्दाखेरि ओहो, एकजना चाहिँ तपस्वी, बुढो न बुढो तपस्वी बाबा, धेरै वर्ष भयो होला हिमालय पर्वतमा आएर ध्यान स्यान बसिरहेको बाबा, हेर कमण्डलु बोकेको छ, लौरो पनि टेकेको छ, वस्त्र शस्त्र लगाएर बुढो न बुढो भइसकेको रहेछ बाबा, हेर अलिकति कुप्रिएको पनि छ। बाँदरहरू त जतिसुकै मान्छेहरू जस्तो होइन, तपाईँको सिधा वस्तु भने पनि सक्दैन नि, अलिकति कुप्रो त भइहाल्छ बाँदर हो। ए बुढो जस्तो देखाएर तपस्वी त्यहाँ बसिरहेको देखिसकेपछि तपस्वी कुमारको मनमा त अलिकति मैत्री पलायो। ओहो, बुढो बुढो न तपस्वी रहेछ, ल यस्तो जाडोमा हेर एउटा चाहिँ रुखमुनि होइन यसरी चाहिँ बसिरहेको रहेछ बाबा। गाह्रो भयो उसलाई चाहिँ, अब भित्र आएर चाहिँ उसलाई पनि आगो सागो ताप्न लगाउनु पर्यो। पक्कै पनि यो चिसो भएर आगो ताप्नको लागि यो चाहिँ तपस्वी चाहिँ हेर्दै हेर्दै यो पर्णकुटीको नजिक आएको हुनुपर्छ भनेर उसले चाहिँ अलिकति मनमा मैत्री करुणै राखेर अलिकति बुवा चाहिँलाई भन्यो कि बुवा बुवा, बुवालाई त तपाईँको आराम गराइरहेको, उसले त खुट्टा मिचिरहेको थियो नि त। अनि त्यसपछि चाहिँ त्यो तपस्वी कुमारले के भन्यो त भन्दा, बुवा बुवा, एकजना असाध्यै वृद्ध, असाध्यै वृद्ध बाबा, कस्तो दया लाग्दो खाले तपस्वी एकजना चाहिँ हाम्रो पर्णकुटीको अगाडिको रुख मुनि आएर हेर कस्तो चिसो परेर कुप्रो परेर बसिरहेको बिचरा है, कहिले देखेको छैन मैले, यहाँ यत्रो वर्ष भइसकेँ बसेको, त्यस्तो कुप्रो परेको, त्यस्तो तपाईँको चाहिँ उमेर पुगिसकेको बुढो त्यस्तो चाहिँ ऋषिमुनि त कहिले पनि देखेको छैन। हेर आज त यसो हेर्दाखेरि कस्तो दया लाग्यो बाबा, बुबा हेर्नु त, बोलाउँ भित्र बोलाउँ। अब के न भन्दाखेरि बुवाले पनि त मैत्री राख्नुपर्छ, करुणा राख्नुपर्छ भनेर त सिकाइरहेकै हो होइन। अब कस्ताले मैत्री राख्ने, कस्ताले करुणा राख्ने भन्ने पनि त सिक्नुपर्छ। अब बाँदरलाई तपाईँले मैत्री राख्यो भने तपाईँकै लुतेर लान्छ, सर्पलाई तपाईँको मैत्री राखेर विष पिलायो भने सर्पले पनि तपाईँले टोक्छ। त्यस्तालाई त उपेक्षा राख्नुपर्छ होइन र। त्यसैले चाहिँ भगवान बुद्धले हामीलाई मैत्री मात्र सिकाउनु भएको होइन, करुणा पनि सिकाउनु भएको छ, मुदिता पनि सिकाउनु भएको छ र उपेक्षा पनि सिकाउनु भएको छ। मैत्री, करुणा, मुदिता र उपेक्षा ब्रह्म विहार सिकाउनु भएको कारण त्यो हो नि त, एउटै मात्र सिकाउनु भएन नि त। कोही कोही मान्छेहरू हुन्छ यो संसारमा, ए यस्ता फताहरू, यस्ता चाहिँ नाना थरीकाहरूको व्यक्तिहरूलाई त उपेक्षित भावमा बस्नु सक्नु पनि पर्छ जीवनमा। घृणा नगर्ने, घृणा गऱ्यो भने आफ्नै मन दूषित हुन्छ। मैत्री पनि राख्नु भएन। अब त्यस्ता मान्छेहरूलाई के गर्ने त? घृणा पनि गर्नु हुँदैन, मैत्री पनि राख्नु हुँदैन। अब त्यस्ता व्यक्तिलाई के गर्ने त भन्दा उपेक्षा राखिदिने। उपेक्षा भावमा बस्नु पनि सक्नु पर्दो रहेछ। धेरै ठुलो गुण हो नि त उपेक्षामा बस्न सक्ने पनि। अनि बुवा बुवा, एकजना चाहिँ असाध्यै ज्येष्ठ ऋषिमुनि आएर हाम्रो पर्णकुटीको अगाडिको वृक्षमा बसिरहनु भएको छ। पक्कै पनि उहाँ चिसोको बेलामा थुरथुर कामेर न्यानोको लागि पर्णकुटीमा छिर्नको निमित्त आउनुभएको हुनुपर्छ। बुबा, त्यो वृद्ध ऋषिमुनिलाई हाम्रो घरमा ठाउँ देऊ है, बोलाउँ भनेर भन्छ। अब किनभने अब बालकै छ, अब समय उमेर पनि धेरै पुगेको पनि छैन, अब सिकाएको पनि त्यस्तै त्यस्तै किसिमले चाहिँ सिकाएको भएर चाहिँ उसले पनि त्यस्तै ठान्यो। त्यो बाँदरलाई त मनमा के लाग्यो त, आहा मैले चाहिँ यो होइन तपाईँको तपस्वीको वस्त्र लगाएर हातमा कमण्डलु बोकेर वा यो चाहिँ लौरोले टेकेर बुढो भएर आएको त काम लाग्यो बा। अब घरमा त जाउँ, आगो पनि तापौँ, के के छ सबै चाहिँ अनि लिएर ताप कस्ने भाग्ने होइन। बाँदरहरूको त सोच त त्यस्तै हुन्छ, तपाईँको चाहिँ काचाक्क लिएर आउने होइन, जे छ त्यो टिपेर भाग्ने। बाँदरहरूको त स्वभाव त्यस्तो हुन्छ, उनीहरूको सोच पनि त्यस्तै हुन्छ। तपाईँ पशुपतिमा गयो भने पशुपतिमा बाँदरले यसो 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 गरेर हेरिरहेको हुन्छ कि अब उसको सोच के छ, कसको हातमा के छ, कुन बेला टिपौँ भागौँ होइन, अरूलाई दुःख होला, अरूलाई चाहिँ कस्तो होला, अरूलाई फसाद पर्ला, उसलाई मतलब छैन नि। अब कति मान्छेहरूको त एकचोटि हामीले पनि बिहारबाटै तपाईँको पिकनिक लग्दाखेरि बच्चाहरूलाई लगेको, परियतिको बच्चाहरू विद्यार्थीहरू लगेको सासानो, है बाँदरहरूले त बच्चाहरूलाई हेप्ने रहेछ बाबा। बच्चाहरूलाई त तर्साएर बच्चाहरूलाई के के खुवाएको, त्यो झोलामा राखेर खुवाएको सबै पाए लगेको पनि बाँदर। हामी ठुलो मान्छेहरूलाई धपाउँदा धपाउन नसकेको। अब एकजना मात्र होइन, एकजनाले आयो भने त अरू पनि बोलाउँछ। हामीले के गर्यो भने ख्या ख्या गरेर हामीलाई नै तर्साउँछ होइन। अनि हामीले चाहिँ यसो लत्ती यसो गऱ्यो भने अब भाग्ने जस्तो गर्छ फेरि आउँछ, भाग्ने जस्तो गर्छ फेरि आउँछ, पाए त उनीहरूले टोकेरै जान्छ जस्तो गरेर पनि गर्छन्। अब के मान्छे पनि बाँदरसँग झगडा गरेर बस्ने, हामी पनि बाँदर जस्तै हुन्छ नि त होइन। त्यही भएर हामी नै सुरक्षित भएर हिँड्नुपर्छ त्यस्ता बाँदरहरूसँग। अब यहाँ त कस्तो बाँदर पर्यो त भन्दाखेरि पुरै ढोङ रच्ने सक्ने बाँदर, मान्छेहरूलाई छल्न सक्ने बाँदर होइन। उसले त ओहो छोरो चाहिँले चाहिँ कुरा चाहिँ बाउलाई चाहिँ राख्यो, आहा अब छोरोले मलाई चाहिँ ठ्याक्कै तपाईँको तपस्वी जस्तै ठान्यो, त्यो पनि दया दया लाग्ने खालको तपस्वी देख्यो। बाबा ठिकै छ ठिकै छ ठिकै छ, म घर त पसौँ, आगो पनि तापौँला होइन, टागो पनि तापौँला होइन, के के छ त्यो लिएर आउँला भनेको के खोसेर लाउँला भनेर जस्तो गरेर बसिरहेको रहेछ। अनि त्यसपछि बोधिसत्वले आफ्नो छोराले त्यसो भन्दाखेरि बोधिसत्व त प्रज्ञावान हो, अनि बोधिसत्वले चाहिँ ओहो या वरिपरि त्यसरी चाहिँ ज्येष्ठ होइन तपाईँको चाहिँ बुढो त्यस्ता चाहिँ ऋषिमुनिहरू त कहिले पनि देखेको छैन, छोरोले त ठ्याक्कै देख्यो भन्छ होइन, घरमै बोलाउँ कि। अब साँच्चैकै हो भने त अब अलिकति तपाईँको चाहिँ वृद्धहरू आएपछि चिसो बेलामा पर्णकुटीमा बोलाएर स्वागत सत्कार गरेर होइन तपाईँको आगो सागो टाप्न लगाएर केही खानपान पनि गराउनु पर्ला नि त होइन र। तर बोधिसत्वलाई के लाग्यो त भन्दाखेरि यस्तो वृद्ध ऋषिमुनि त छैन होला यो ठाउँमा, कहाँबाट आयो त, कहाँबाट आयो त भनेर छोरो चाहिँलाई चाहिँ बुवा चाहिँले के भने त, पख छोरा कस्तो ऋषिमुनि रहेछ, के ऋषिमुनि रहेछ, म यसो हेर्छु अनि मात्रै बोलाउ, पख खै म हेर्छु भनेर चाहिँ ठ्याक्कै चाहिँ पर्णकुटीको तपाईँको चाहिँ ढोकामा आएर बोधिसत्वले यसो हेरे। एकछिन त बोधिसत्वले यसो हेर्दाखेरि ठ्याक्कै हो जस्तो पनि लाग्यो तपाईँको चाहिँ ऋषिमुनि, ओहो साह्रै बुढो वृद्ध ऋषिमुनि जस्तो लाग्यो। किन भन्दाखेरि वस्त्र त लगाएको छ, वृद्धहरूको अनुहार त बाँदरको जस्तो भएर जान्छ पछि, तपाईँको जतिसुकै रूप राम्रो भए पनि अन्तमा तपाईँको रूप पनि बाँदर जस्तो भएर जान्छ। यसो भन्दै गर्दाखेरि तपाईँ कोही कोही फेरि नाक खुम्चेला, हेर्दै जानु नि तपाईँको अहिले जतिसुकै पाउडर इत्र जसो दले पनि कतिन्जेल रहने हो र, पछि त अन्तमा तपाईँको चाहिँ बाँदर जस्तो भएर जान्छ। बाँदरै जस्तो त हुँदैन तपाईँको, तैपनि चाहिँ चाउरी साउरी परेर तपाईँको न्याउरी परेर जान्छ भन्ने कुरा मात्रै हो, बाँदरै होला त होइन नि फेरि है। त्यसपछि त छोरो चाहिँ बुबा बोलाएर ल्याऊ, भित्र बोलाएर ल्याऊ हुन्छ नि त। बच्चाहरूको स्वभाव त अलिकति तपाईँको चाहिँ अब दया लागेपछि माया लागेपछि चाँडै चाँडै हामी पनि त्यस्तो हुन्छ नि त। यसो हेर्ने बित्तिकै हामीले चाहिँ त्यो आफूलाई जे लाग्छ त्यही हो जस्तो ठानेर उसलाई चाहिँ तुरन्तै भित्र्याउने काम गर्छ। त्यसरी भित्र्याउनु हुँदैन तपाईँको, के हो के हो, कसो हो कसो होइन। अनि बोधिसत्वले यसो हेऱ्यो, तपस्वीको वस्त्र पनि छ, हातमा कमण्डलु पनि छ, अर्को हातमा लौरो पनि छ। अब उसको चाहिँ पुरा शरीर त तपाईँको चाहिँ बुढो हुँदाखेरि मान्छेहरू पनि त बाँदर जस्तै हुन्छ, अनुहार पनि होइन दया लाग्दो गरेर बसिरह्यो। त्यो बाँदरले के सोच्यो भने त, छोरोलाई त मैले झुक्याइहालेँ, बाउलाई पनि झुक्याउनु पर्यो भनेर झन्झनै ऋषिमुनि जस्तो गरेर बस्यो। त्यस्ता झुक्याउने मान्छे, ढोङ्गी मान्छेले त ज्ञान चाहिँ कम भएका व्यक्तिहरू, मूर्खहरूलाई, ज्ञान कम भएका व्यक्तिहरूलाई मात्र झुक्याउन सक्छ, ज्ञानबाट परिपूर्ण भएकाहरूलाई होइन झुक्याउन सक्दैन नि। बोधिसत्व त तपाईँको चाहिँ तपाईँको तपस्वी होइन, तपाईँको पहिल्यै तपाईँको तक्षशिलामा गएर ज्ञान ध्यान होइन तपाईँको शिल्प विद्या सिकेर आएको पनि व्यक्ति, अब यहाँ हिमालय पर्वतमा आएर तपाईँको ध्यान बसिसकेको व्यक्ति भएर उसलाई त ज्ञान भइसक्यो। यसो हेरेपछि बिस्तारै निहालेर राम्रोसँग हेरेपछि बोधिसत्वले ठ्याक्कै थाहा पायो, किन भन्दाखेरि बाँदरको पुच्छर हुन्छ, झुक्याउने त्यो बाँदरले पुच्छर लुकाएको हुन्छ। हामीले पुच्छर देखेन भने बाँदरलाई पनि मान्छे सम्झिन बेर छैन, बाँदरलाई पनि मान्छे सम्झिन बेर छैन। पुच्छर हुन्छ बाँदरको, हेर्दै जानुहोस् तपाईँको होइन। त्यसपछि त बोधिसत्व त प्रज्ञावान छ, ए यो त पुच्छर भएको, कोही पुच्छर भएको ऋषिमुनि हुन्छ। हेर त मेरो छोरोलाई मसँग बसेर यत्रो वर्षसम्म यहाँ चाहिँ ध्यान स्यान गरिसकेको व्यक्तिलाई त झुक्क्याएको, ल उसले यसलाई बोलाएको भए त यो बाँदर भनेको चाहिँ कस्तो हुन्छ, सारा लुट्ने टुट्ने होइन, सबै चाहिँ खराब पार्ने। हेर बाँदर भएर यस्तो चलाक गर्ने यस्तो ढोङ्गीले घरभित्र छिरेको भए त यसले त के के मात्र गर्थ्यो गर्थ्यो।
अनि बोधिसत्वले ठ्याक्कै थाहा पाइहाले, होइन यो त बाँदर हो, यो बाँदरले हामीलाई झुक्क्याएर यो पर्णकुटीमा छिर्न खोजेको छ, उसको नेटमा खोट छ, त्यसैले यो बाँदरलाई यो पर्णकुटीमा छिराउनु हुन्न भनेर बोधिसत्वले चाहिँ आफ्नो छोरोलाई चाहिँ हात समाएर, ए छोरा, मान्छेहरूको अनुहार त्यस्तो हुन्छ, मान्छेहरूको अनुहार जतिसुकै बुढो भयो भने यस्तो हुँदैन, यस्तो यस्तो होला तर यस्तै हुँदैन, यो मान्छे होइन। मान्छे नभइसकेपछि यो ऋषिमुनि हुन सक्दैन। छोरो चाहिँ अचम्म भएर बुवाको मुखमा हेर्छ, अनि यो को हो त भन् बुवा, ठ्याक्कै ऋषिमुनि जस्तो छ, ऋषिमुनि नै होला, तपाईँले नै भन्नुभएको होइन, मैत्री राख्नुपर्छ, करुणा राख्नुपर्छ, दयामाया राख्नुपर्छ। हेर्नु त कस्तो थुरथुर कामेर बसेको छ, कमण्डलु पनि छ, बोक्नै सकिरहेको छैन, ल हातमा लौरो पनि छ, हेर्नुहोस् त जिउमा त्यस्तो चाहिँ वस्त्र पनि छ, यो ऋषिमुनि होइन भने को हो त बुवा भनेर भन्दाखेरि बोधिसत्वले के भने त, यो मान्छे होइन, यो बाँदर हो, बाँदर छोरा, यो बाँदर हो छोरा, राम्रोसँग हेर, यो बाँदर हो, यसको पुच्छर छ, यसलाई पर्णकुटीमा निमन्त्रणा गर्नु हुँदैन। जसले बाँदरलाई निमन्त्रणा गर्छ उसले आफ्नो घर ध्वस्त पार्छ। जसले बाँदरलाई आफ्नो घरमा निमन्त्रणा दिन्छ त्यो मान्छेले आफ्नो घर आफैले बिगार्छ। किन भन्दाखेरि बाँदर तपाईँको घरमा छिर्यो भने कुनै पनि अब काम कुरोहरू सत्य हुँदैन, केही काम कुरो हुँदैन, होइन। अनि बुवा चाहिँ छोरा चाहिँ होइन छोरा तिमी झुक्कियौ, उसको उद्देश्य पनि झुक्क्याउने नै हो, उसको उद्देश्य तिमीले पुरा गर्दैछौ, झुक्किनुहुन्न छोरा, राम्रोसँग हेर, जान, होस राख, यस्तालाई आश्रय दिनु हुँदैन। किन भन्दाखेरि बाँदरहरूको स्वभाव नै विनाशकारी हुन्छ, होइन। सही मानेमा ऋषिमुनिहरू यसरी ढोङ्गी गर्दैन, होइन। त्यसैले चाहिँ ऋषिमुनिहरूको अनुहार यस्तो होइन, स्वभाव यस्तो होइन, यो बाँदर हो, यो विनाशकारी हो, यसलाई पर्णकुटीमा निमन्त्रणा दिनु हुँदैन, हे छोरा भनेर भन्यो, होइन। तैपनि छोरालाई त मान्दै मान्दैन बाबा, छोरालाई त विश्वासै लागेन। त्यो बाँदरले झन्झनै चाहिँ ऋषिमुनि जस्तो गरेर देखावटी गरेर झन्झनै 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 थुरथुरो कामेर, होइन, त्यो उनीहरूको चाहिँ होइन मन जित्नको लागि तपाईँको चाहिँ अभिनय गरेर बसिरहेको रहेछ। छोरोले त पत्याउँदै पत्याएन, होइन बुबा यो त ऋषिमुनि नै हो नि, यो त ल हेर्नुहोस् त सबै छ, सबै छ, बोलाउँ बोलाउँ भनेर भनिरहेको बेलामा ल छोरा तिमीलाई त्यस्तै पट्यार लाग्दैन भने उसको जुन अभिनय छ त्यो ढोङ छ, म त्यसलाई पर्दाफास गरिदिन्छु ल है त भनेर भने। त्यसपछि चाहिँ हुन्छ बुवा तपाईँले के गर्नुहुन्छ एकचोटि गरेर देखाउनुहोस् त त्यसो भए भनेर भनेपछि त्यसपछि त बोधिसत्वले ल आफ्नो बलिरहेको त्यो आगोको दाउरा छ नि, त्यो आगोको दाउरालाई स्वात फ्याँकेर चाहिँ त्यो चाहिँ बाँदरको अगाडि त्यसरी चाहिँ फ्याँक्दाखेरि त आगो देखेपछि, आगो आफ्नो सामुन्ने आएपछि त त्यो बाँदरको स्वभाव कस्तो हुन्छ, तपाईँले बाँदरलाई ट्याङ्क गऱ्यो भने त्यो स्वाट्ट जम्प गर्छ के, उफ्रिन्छ के त्यो। तपाईँले केले हान्यो भने त्यो एउटा हाँगाबाट अर्को हाँगामा टुइँ त्यो चाहिँ उडेर जान्छ। त्यो बाँदरहरूको स्वभाव भनेको साह्रै चञ्चल हुन्छ। तपाईँ ऋषिमुनिहरू भनेको त धेरै शान्त स्वभाव हुन्छ नि त। अनि बोधिसत्वले चाहिँ त्यही बलिरहेको त्यो दाउरालाई चाहिँ स्वात फ्याँकिदिएको मात्रै के थियो, आगो आफ्नो नजिक आइसकेपछि त्यो ढोङ गरिरहेको त्यो बाँदर रूपी ऋषिमुनि त जम्प गरेर होइन एकैचोटि त्यही रुखको मुनि बसिरहेको थियो, जम्प गरेर एकैचोटि कमण्डलु एउटा ठाउँमा फ्याँकेर लौरो अर्को ठाउँमा फ्याँकेर जिउमा चाहिँ लगाइरहेको त्यो वस्त्रपट्टि फ्याँकेर त्यो त स्वात माथि तपाईँको चाहिँ रुखको हाँगामा पो उफ्रेर गयो त। त्यसरी उफ्रेर गइसकेपछि त्यो छोरो त आँखा खोलेको खोले, बाबा कस्तो दृश्य मैले देखेँ। भर्खरको भर्खरै तपाईँको ऋषिमुनि जस्तो देखिने त्यो होइन तपाईँको चाहिँ बनावटी बाँदर रहेछ बाबा। एकैचोटि आगोको झिल्को के अगाडि परेको थियो, त्यो त स्वाट माथि तपाईँको चाहिँ बाँदरको स्वभाव देखाएर चाहिँ तपाईँको हाँगामा चढ्यो होइन। सबै कमण्डलो पनि फ्याँक्यो, लट्ठी पनि फ्याँक्यो, अनि वस्त्र पनि फ्याँक्यो। मेरो ज्यान जोग्यो बाबा, मैले त झुक्क्याउने भनेर आएको, उनीहरूले नै मेरो त मलाई पो झुक्क्याइदियो त यहाँ पश्चात भनेर त्यहाँबाट त्यो बाँदर चाहिँ त्यहाँबाट भागा भाग भयो। छोरो चाहिँ छक्क पर्यो, ओहो कस्तो बाँदर रहेछ बा, आफू बाँदर भइकन पनि ऋषिमुनि जस्तो भएर देखाएर चाहिँ अरूलाई ठग्न आउन सक्ने। मैले मेरो सोझो मनले चाहिँ त्यो ऋषिमुनि ठानेर त्यो बाँदरलाई मैले पर्णकुटीमा भित्राएको भए यो पर्णकुटी त खत्तमै हुन्थ्यो होला बुवा। हो त्यही हो छोरा। त्यसैले मान्छेहरू भनेको चाहिँ राम्रोसँग बुझेर जानेर चिन्नुपर्छ। मैत्री, करुणा, मुदिता, उपेक्षाको भाव पनि राख्नुपर्छ सबैसँग होइन। त्यसैले चाहिँ यो संसारमा हे छोरा, संसारमा त्यस्ता चाहिँ बाँदर रूपी ऋषिमुनिहरू थुप्रो छ। होस गर, तिमीले आफ्नो घरमा निमन्त्रणा देला, तिम्रो घर ध्वस्त होला। छोरा होस गर, होस गर। आज म छु र पो मैले थाहा पाएँ, म नभएको बेलामा त्यो बाँदर आएको भए त तिमीले ऋषिमुनि भनेर तिमीले त्यसलाई वन्दना सत्कार गरेर आदर गरेर घरमा निमन्त्रणा गर्थ्यौ होला। त्यो बाँदरको स्वभाव भनेको चाहिँ विनाशकारी हुन्छ। उनीहरूले केही पनि सत्य पार्दैनन्, बिगार्ने मात्रै काम गर्थ्यो। आज म भएर पो तिम्रो चाहिँ होइन जुन चाहिँ यो गलत दृष्टि चाहिँ उजागर भयो त, नभएको भए के हुन्थ्यो छोरा? हो बा, राम्रोसँग हेर्नुपर्ने रहेछ। मलाई त ठ्याक्कै लागेको थियो, बुवाले भनेर पनि मलाई पट्यार नलागिरहेको एकछिन त। तपाईँले त्यो अग्निको त्यो दाउरा नफ्याँकेको भए त सत्य त प्रकाश हुँदैन थियो, बुवा चाहिँले भन्यो। यस्ता ढोङ्गी असत्य देखावटीहरूको जीवनमा एक न एक दिन कर्मको अग्निरूपी दाउरा अवश्य पनि पर्छ। कर्मको अग्निरूपी दाउरा परेपछि त्यस्ता ढोङ्गी असत्यहरू देखावटीहरू त्यसरी नै बाँदर जस्तो तर्सेर भाग्छन्। त्यसैले ढोङ्गीहरू देखावटीहरू छलछाम गर्नेहरूले केही समय केही व्यक्तिहरूलाई झुक्याउन सक्ला, तर सदा सर्वदा सबैलाई झुक्याउन सक्दैन। पण्डितजन सत्पुरुषहरूलाई त सक्दै सक्दैन। त्यसैले छोरा, यो संसार विचित्रको छ, पण्डित भएर बस, पण्डित भएर बस। यहाँ ढोङ गरेर झुक्क्याएर जीविका गर्ने मान्छेहरूको कमी छैन भनेर बोधिसत्वले छोरालाई भने। हो बा, मैले जाने बुझेँ, अबदेखि मैले बडा होस राखेर स्मृति राखेर चाहिँ आफ्नो प्रज्ञा सदुपयोग गरेर चाहिँ जीवनयापन गर्नेछु भनेर भन्दाखेरि बोधिसत्वले मैत्री राख, करुणा राख, मुदिता राख, तर उपेक्षा राख्न पनि नछोड, कुनै बेला उपेक्षा पनि राख्नुपर्ने हुन्छ भनेर आफ्नो छोरालाई ब्रह्म विहार सिकाएर अन्तश बोधिसत्व ऋषिमुनि ब्रह्मविहारी भएर अन्तश आयु संस्कार रहेसम्म त्यही हिमालय पर्वतमा बसेर ब्रह्मविहारी भएको कारणले मृत्यु पश्चात ब्रह्मलोकमा ब्रह्मा भएर जन्म लिन गयो। ब्रह्मलोकमा ब्रह्म भएर जन्म लिन गयो। त भगवान बुद्धले चाहिँ यो देशना, यो जातक ती भिक्षुहरूलाई देशना गर्यो। त्यो भिक्षु जुन यो अहिलेको चाहिँ बाँदर छ नि, ढोङ्गी बाँदर, त्यही बाँदर अहिलेको त्यो भिक्षु तपस्वी कुमार राहुल कुमार हो भने त्यो तपस्वी, त्यो बोधिसत्व म स्वयं नै हो भनेर भगवान बुद्धले जातक चाहिँ अन्त गरे। त्यसैले उपासक उपासिकाहरू, तपाईहरू पनि प्रज्ञावान भएर बस्नु। यो संसार विचित्रको छ, बहुरूपी मान्छेहरूको कमी छैन यो संसार। तपाईले त्यो बहुरूपीलाई चिन्न सक्नु भएन भने तपाईको जीवन विध्वंस हुन्छ, तपाईको जीवन विध्वंस हुन्छ। तपाईलाई त्यस्ता बहुरूपीहरूलाई तपाईले घरमा, हाम्रो नेवार भाषामा त नेपाफा भन्छ क्यारे होइन, बहुरूपीहरू होइन, ढोङ्गेहरू, बहुरूपीहरू, नेपाख्वाहरू, उनीहरूले छेपारोहरू, छेपारो पाराहरू जस्तो पनि रूप धारण गर्छ। छेपारो चिन्नु भएको छ नि तपाईँले, त्यसले त जे जे कलरमा बस्यो त्यस्तै त्यस्तै आफूलाई कलर फेर्न सक्छ उसले, धेरै झुक्क्याउन सक्छ उसले। हो, त्यसैले हामी यो संसार भनेको चाहिँ बहुरूपीहरूको कमी नभएको संसार भएको हुनाले तपाईँको प्रज्ञा कमी भयो भने त्यस्ता बहुरूपीले तपाईँलाई रूप फेरि फेरि तपाईँलाई ठग्छ, रूप फेरि फेरि तपाईँको चाहिँ हानि गर्छ। त्यसैले प्रज्ञावान भएर यो संसारमा जिउनुपर्छ, अनि मात्रै त्यस्ता बहुरूपीहरूलाई चाहिँ बाँदरलाई भगाए जस्तो भगाउन सकिन्छ भन्ने सन्देशमूलक यो देशना यहीँ नै टुङ्ग्याउँदछु। भवतु सर्वमङ्गलं, भवतु सर्वमङ्गलं। ल है त उपासक उपासिकाहरू, ल सबैलाई साधुवाद। र केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन पनि गर्न बाँकी छ है। यहाँ चाहिँ हाम्रो एकजना उपासक हुनुहुन्छ, यो चाहिँ अर्जुन लिम्बू, युकेबाट हुनुहुन्छ। उहाँ उपासकको श्रद्धा आस्थाले चाहिँ यो रु 1000 धर्मदान स्वरूप उहाँले श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। अर्जुन लिम्बू उपासक उहाँ चाहिँ बेला बखतमा श्रद्धा दान गर्दै आइरहनु भएको उपासक पनि हो। उहाँलाई चाहिँ धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ है। त्यस्तै गरी यहाँ चाहिँ हाम्रो एकजना यो हाम्रो उपासक हुनुहुन्छ, यो चाहिँ एकजना पाउनु है, यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर चाहिँ यो अञ्जना शाक्य काठमाडौँबाट त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। अञ्जना शाक्य लगायत सम्पूर्ण परिवारहरूलाई यो पुण्यको आनुभावले मङ्गल होस्, कल्याण होस्, सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रो हिजो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा तपाईँको चाहिँ वृक्षारोपण भएको थियो दोस्रो चरणको होइन, विश्व वातावरण दिवसको उद्देश्य राखेर हामीले वृक्षारोपण गरेको थिएँ। धेरै उपासक उपासिकालाई हिजो पनि वृक्षारोपणको लागि चाहिँ आर्थिक श्रद्धा दान पनि व्यक्त गर्नुभएको थियो। मैया महर्जन रु 500, केसरी महर्जन रु 200, शान्ति शाक्य रु 1000, निसु महर्जन 200, येचु महर्जन 200, रामदेवी महर्जन 1000, नानीशोभा शाक्य रु 200, ज्ञानी महर्जन रु 400 होइन। यो वृक्षारोपणको बोर्डहरूको लागि होइन उहाँहरूले आफैले चाहिँ श्रद्धा राखेर श्रद्धा दान व्यक्त गरे यो चाहिँ वृक्षारोपणको लागि भनेर। अरू अरूले पनि श्रद्धा दान गर्नुभएको मैले तपाईँहरूलाई चाहिँ अनुमोदन त गरिसकेँ होइन। त्यस्तै गरी शर्मिला शाक्य सौगलबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको 3 महिनाको श्रद्धा दान स्वरूप रु 3000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद छ। र अहिले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा चाहिँ यो वृक्षारोपणको दोस्रो चरण पनि सकिसकेको छ। हामीले 108वटा वृक्षहरू रोप्ने भन्ने हाम्रो योजना अनुसार अब थुप्रै उपासक उपासिकाले वृक्षहरू लिएर आउनुभएको थियो। त्यो सारा वृक्षहरू अहिले ठुलो भयो भने त त्यहाँ हाम्रो चाहिँ अर्कै किसिमको जङ्गलको चाहिँ एउटा चाहिँ वातावरण बन्छ। फलफुलहरूकोदेखि लिएर तपाईँको फुलहरूकोदेखि लिएर थुप्रै चिजहरू त्यहाँ चाहिँ थुप्रै वातावरण बन्छ, धेरै राम्रो हुन्छ, एकदम सुगन्धित होइन, फलफुलले युक्त भएको होइन। तपाईँको चाहिँ ध्यान बस्ने योगीहरूलाई फलफुलहरूको जुसहरू खुवाउने होइन, छारीमा बस्ने ध्यान बस्ने यस्ता किसिमको चाहिँ वातावरण अवश्य पनि बन्छ। त्यस्तो वातावरण आज हामीले रोप्यो भने मात्रै भविष्यमा बन्ने हो होइन। जति ढिला गर्यो त्यति नै ढिला हुने भएको हुनाले अहिले चाहिँ हामीले रोपिसकेँ। विश्व वातावरण दिवसलाई नै टार्गेट गरेर हिजो पनि थुप्रै उपासक उपासिकाहरूको उपस्थितिबाट हामीले चाहिँ वृक्षारोपण कार्य सम्पन्न गऱ्यौँ। सहभागी हुनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद। प्रत्यक्ष वा अप्रत्यक्ष उपस्थित हुन नसके पनि आर्थिक रूपमा सहयोग गरेर होइन तपाईँको चाहिँ वृक्षारोपण कार्यमा चाहिँ सहभागिता जनाउनु हुने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष होइन सबैलाई चाहिँ धेरै धेरै पुण्य लागोस्, सुस्वास्थ्य दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्। र पछि तपाईहरूले रोप्नु भएको वृक्षहरूलाई हेर्नको निमित्त अवश्य पनि आउनुहोला। त्यसबाट फल दिएपछि कति आनन्द आउला त, होइन? अझै पनि हाम्रो ठाउँहरू अझै पनि बाँकी छ, अझै पनि अब चाहिँ अब समय मिलाएर अलिकति फुलसुलहरू रोप्नु पर्ला, होइन? अलिकति त्यो वृक्षहरू रोप्ने अलिकति छन् बाँकी, नभएको ठाउँ नभएको चाहिँ होइन, त्यसलाई पनि रोप्दै जाउँला भविष्यमा। तपाईँको चाहिँ यो योजनाबद्ध रूपमा अहिलेलाई चाहिँ हामीले दोस्रो चरणमा वृक्षारोपणको कार्यक्रम चाहिँ सकायौँ है। एउटा दुईटा फाटाफुट्टा यताउता भन्ने एउटा चाहिँ तपाईँको चाहिँ अर्को किसिमको एउटा चाहिँ वृक्ष रोप्ने हाम्रो योजना चाहिँ छ, त्यो खोजी क्रम जारी छ, होइन? अनि साल वृक्षहरूको खोजी क्रम पनि जारी छ, त्यो पनि रोप्नुपर्छ, त्यो पनि अब जारी भइरहन्छ। तर वृक्षारोपणको दोस्रो चरणको कार्यक्रम पनि हाम्रो सकिसकेको। उपस्थित हुनुहुने सबैलाई धेरै धेरै साधुवाद, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागी जनाउने उनीहरूलाई पनि धेरै धेरै साधुवाद छ। सबैको मङ्गल होस्, कल्याण होस्, धेरै धेरै साधुवाद। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महाशिवन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विजय जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।